नमस्कार तथा स्वागत छ प्रिय साथीहरू। विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गरिरहनुभएका सम्पूर्ण अभ्यर्थीहरूका लागि तयार पारिएको यो सिकाइ सत्रमा म तपाईहरू सबैलाई स्वागत गर्दछु। आउनुहोस्, आजको विषयलाई अगाडि बढाउँ। आजको हाम्रो विषय हो हाम्रो सौर्यमण्डल। यो लोकसेवा तथा शिक्षक सेवा आयोगको तयारीका लागि एकदमै परीक्षा केन्द्रित जानकारी हुनेछ।
एकदम। आज हामी सौर्यमण्डलका ग्रहहरूको बारेमा गहिरोसँग छलफल गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ है त। पहिलो खण्ड छ ग्रहहरूको वर्गीकरण।
हो, सबैभन्दा पहिले त यो बुझ्न जरुरी छ कि ग्रहहरूको आफ्नै प्रकाश हुँदैन।
ए, मतलब उनीहरू आफै चम्किँदैनन्?
होइनन्, उनीहरूले सूर्यको प्रकाशलाई प्रतिबिम्बित मात्र गर्छन्, ऐनाले जस्तै।
ए, बुझ्यो।
अब वर्गीकरणको कुरा गर्दा ग्रहहरूलाई मुख्यतया दुई समूहमा बाँडिन्छ, भित्री ग्रह र बाहिरी ग्रह।
भित्री ग्रह मतलब सूर्यको नजिक भएका।
हो, बिल्कुल। यिनीहरूलाई चट्टानी ग्रह पनि भनिन्छ। यिनीहरू भारी तत्व जस्तै धातु र चट्टानले बनेका हुन्छन्।
यसमा कुन कुन ग्रह पर्छन् त?
यसमा पर्छन् बुध, शुक्र, पृथ्वी र मङ्गल।
बुध, शुक्र, पृथ्वी र मङ्गल। ठिक छ।
अनि दोस्रो समूह हो बाहिरी ग्रह। यिनीहरूलाई ग्यास पिण्ड पनि भनिन्छ।
नामैले ग्यास पिण्ड भनेपछि त यी ग्यासले बनेका होलान्, हैन त?
हो, यिनीहरू आकारमा धेरै ठूला हुन्छन् र खास गरी ग्यास अनि बरफले बनेका हुन्छन्।
अनि यिनीहरू चाहिँ कुन कुन हुन्?
यिनीहरू हुन् बृहस्पति, शनि, अरुण र वरुण।
बृहस्पति, शनि, अरुण र वरुण।
र यो दुई समूहलाई छुट्याउने एउटा अवधारणा छ जसलाई आइस लाइन भनिन्छ।
आइस लाइन, त्यो भनेको के हो?
यो एउटा काल्पनिक रेखा हो, सूर्यबाट यति टाढाको बिन्दु जहाँ पानी जमेर बरफ बन्न थाल्छ।
ए, भनेपछि यो रेखाभन्दा भित्र चट्टानी ग्रह बने, बाहिर चाहिँ ग्यासीय ग्रह।
एकदम सही। यो पोइन्ट चाहिँ परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ है। आइस लाइनले चट्टानी र ग्यासीय ग्रहहरूलाई छुट्याउँछ।
ल, अब ग्रहहरूको बारेमा अलि विस्तृत रूपमा कुरा गरौँ। सुरु गरौँ बुध ग्रहबाट।
बुध अर्थात् मर्कुरी, यो सूर्यको सबैभन्दा नजिक र सौर्यमण्डलकै सबैभन्दा सानो ग्रह हो।
सबैभन्दा सानो ग्रह।
हो, अनि यसले सूर्यको परिक्रमा गर्न जम्मा 88 दिन मात्र लगाउँछ।
जम्मा 88 दिन? हाम्रो त 365 दिन लाग्छ।
हो, बुधको एक वर्ष भनेको हाम्रो 88 दिन बराबर हो। अनि यसको वायुमण्डल पनि छैन।
वायुमण्डल नै छैन अनि त गाह्रो होला नि।
एकदमै। र यही कारणले गर्दा यहाँको तापक्रममा चरम भिन्नता पाइन्छ। यो बुँदा परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ।
कसरी फरक पर्छ त?
वायुमण्डल नभएपछि दिउँसो सूर्यको ताप सोझै सतहमा पर्दा एकदमै तातो हुन्छ अनि रात परेपछि सबै ताप अन्तरिक्षमा फर्केर जान्छ र एकदमै चिसो हुन्छ।
अब जाउँ शुक्र ग्रह भिनसतर्फ।
शुक्र ग्रहलाई त पृथ्वीको जुम्ल्याहा पनि भनिन्छ अनि बिहानीको तारा पनि।
पृथ्वीको जुम्ल्याहा किन होला?
आकार र संरचनामा पृथ्वीसँग मिल्दोजुल्दो भएर। तर यो सौर्यमण्डलकै सबैभन्दा तातो ग्रह हो।
एकछिनै, बुध सूर्यको नजिक छ तर शुक्र त्योभन्दा तातो कसरी?
ओ, यो अलि अनौठो लाग्छ। यसको कारण हो शुक्रको बाक्लो वायुमण्डल र रनअवे ग्रीनहाउस प्रभाव।
ग्रीनहाउस प्रभाव भनेको?
भनेको यसको वायुमण्डलले सूर्यको तापलाई भित्र त आउन दिन्छ तर बाहिर जान दिँदैन अनि ग्रहभित्रै ताप थुन्नेर बस्छ।
ए, त्यसैले यति तातो भएको।
हो, यसको तापक्रम 400 डिग्री सेल्सियस भन्दा पनि बढी हुन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा जुन परीक्षामा सोध्न सक्छ, यसको परिक्रमा गर्ने दिशा यो घडीको सुईको दिशामा, मतलब उल्टो घुम्छ।
के हो त्यो? उल्टो, अरू ग्रहभन्दा फरक।
हो, अरू ग्रहभन्दा उल्टो।
अब हाम्रो आफ्नो घर पृथ्वीको कुरा गरौँ।
पृथ्वी, अर्थ, यो त हामीलाई थाहा भएकै कुरा हो, जीवन भएको ज्ञात एकमात्र ग्रह।
यहाँको संरचनामा 70% पानी र जीवनको लागि उपयुक्त वायुमण्डल छ।
अनि यसको एउटा प्राकृतिक उपग्रह छ, चन्द्रमा।
हो, चन्द्रमाको बारेमा एउटा महत्त्वपूर्ण तथ्य के छ भने यसले पृथ्वीको अक्षीय ढल्काइलाई स्थिर राख्न मद्दत गर्छ। यो परीक्षाको लागि महत्त्वपूर्ण हुन सक्छ।
हो, यही ढल्काई स्थिर भएर नै पृथ्वीमा मौसमहरू नियमित रूपमा परिवर्तन भइरहन्छन्।
ल, अब हाम्रो रातो छिमेकी मंगल ग्रह मार्सको पालो।
मंगल ग्रहलाई रातो ग्रह पनि भनिन्छ, किनभने यसको माटोमा आइरन मतलब फलामको मात्रा धेरै छ र खिया लागे जस्तो रातो देखिन्छ।
किन रातो भनिएको? ए
अनि मंगल ग्रहमा सौर्यमण्डलकै सबैभन्दा ठूलो ज्वालामुखी पनि छ, जसको नाम हो ओलिम्पस मोन्स।
छ, ओलम्पस मोन्स कति ठूलो छ यो?
यो हाम्रो सगरमाथाभन्दा लगभग 3 गुणा अग्लो छ।
बापरे, 3 गुणा अग्लो।
हो, यो चाहिँ सम्झनुहोला है, ओलिम्पस मोन्स सगरमाथाभन्दा 3 गुणा अग्लो छ।
अब अगाडि बढौँ, आइस लाइन पार गरेर बैरी ग्रहतिर। ग्रहहरूको राजा बृहस्पति, जुपिटर।
बृहस्पति हाम्रो सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह हो।
कति ठूलो छ त?
यति ठूलो कि बाँकी सबै 7वटा ग्रहको पिण्ड जोड्दा पनि बृहस्पतिको जति हुँदैन।
साँच्चै सबै ग्रह एकातिर, बृहस्पति एक्लै अर्कोतिर।
हो, त्यस्तै भन्न मिल्छ। अनि यसमा एउटा ठूलो रातो धब्बा छ, ग्रेट रेड स्पट।
त्यो के हो?
त्यो 300 वर्षभन्दा बढी समयदेखि चलिरहेको एउटा विशाल आँधी हो।
300 वर्षदेखि?
हो, निरन्तर चलिरहेको आँधी।
अब पालो आयो घेरा भएको सुन्दर ग्रह शनिको।
शनि, स्याटर्न, यो आकारमा दोस्रो ठूलो ग्रह हो।
यसको सबैभन्दा खास कुरा त यसको वरिपरिको घेरा नै हो नि, हैन?
हो, यसको सुन्दर घेरा प्रणाली बरफ र चट्टानका साना ठूला टुक्राहरूले बनेको छ।
अनि यसको बारेमा अर्को एउटा रोचक तथ्य पनि छ नि।
छ, यसको घनत्व। शनिको घनत्व पानीको भन्दा पनि कम छ।
मतलब?
मतलब यदि शनिलाई राख्न मिल्ने गरी कुनै ठूलो पानीको पोखरी भयो भने यो डुब्दैन, बरु तैरिन्छ।
साँच्चै यो त गजबको कुरा भयो। परीक्षाको लागि यो त बिर्सिँदैन होला।
हो, यो एकदमै महत्त्वपूर्ण र रोचक तथ्य हो।
अब अलि पर जाउँ। अरुण ग्रह, युरानस।
अरुणलाई बरफको विशाल पिण्ड वा आइस जाइन्ट भनिन्छ र यो हाम्रो सौर्यमण्डलको सबैभन्दा चिसो ग्रह हो।
कति चिसो हुन्छ त्यहाँ?
त्यहाँको तापक्रम -224 डिग्री सेल्सियससम्म पुग्छ।
-224 डिग्री।
हो, अनि यसको अर्को विशेषता भनेको यसको अक्षीय झुकाव हो।
कस्तो छ त्यो?
यो आफ्नो अक्षमा यति धेरै ढल्केको छ कि यो लगभग तेर्सो परेर वा सुतेर घुमेको जस्तो देखिन्छ।
सुतेको ग्रह।
हो, परीक्षामा कुन ग्रह तेर्सो देखिन्छ भनेर सोध्न सक्छ। उत्तर हो अरुण।
ल, अब हाम्रो यात्राको अन्तिम ग्रह वरुण, नेप्च्युन।
वरुण सूर्यबाट सबैभन्दा टाढाको ग्रह हो।
सबैभन्दा टाढा मतलब सबैभन्दा चिसो हुनुपर्ने, तर अरुण सबैभन्दा चिसो भन्नुभयो।
हो, वरुण पनि एकदमै चिसो छ, तर अरुण अलिकति बढी चिसो छ। वरुणको खास विशेषता चाहिँ यहाँ चल्ने हावा हो।
कस्तो हावा?
यहाँ सौर्यमण्डलकै सबैभन्दा तीव्र गतिमा हावा चल्छ, लगभग 1200 माइल प्रति घण्टाको वेगमा।
1200 माइल प्रति घण्टा? त्यो त कल्पना गर्न पनि गाह्रो छ।
हो, अरुण जस्तै यसलाई पनि आइस जायन्ट भनेर वर्गीकरण गरिएको छ।
ल, हामीले आठवटै ग्रहहरूको यात्रा त गर्यौं, तर कथा यतिमै सकिँदैन होला।
सकिँदैन। अब फुच्चे ग्रहहरू, ड्वार्फ प्ल्यानेट्सको बारेमा पनि कुरा गरौँ।
यसमा यम पनि पर्छ हैन त, जुन पहिले ग्रह थियो?
हो, यम, सिरिस, एरिस जस्ता पिण्डहरू फुच्चे ग्रह हुन्।
यमलाई ग्रहको सूचीबाट कहिले हटाइएको हो?
यो मिति महत्त्वपूर्ण छ, सन् 2006मा।
सन् 2006।
हो, सन् 2006मा यमलाई ग्रहको सूचीबाट हटाएर फुच्चे ग्रहमा वर्गीकरण गरियो।
यो मिति याद राख्नु पर्यो, सन् 2006।
एकदम। अब अन्त्यमा उपग्रहको बारेमा केही मुख्य तथ्यहरू हेरौँ।
हुन्छ।
उपग्रह भनेको ग्रहहरूको परिक्रमा गर्ने पिण्डहरू हुन्, जस्तै हाम्रो चन्द्रमा।
कुन ग्रहका उपग्रह छैनन् त?
उपग्रह नभएका ग्रहहरू दुईवटा छन्, बुध र शुक्र।
बुध र शुक्र।
हो, अनि सौर्यमण्डलको सबैभन्दा ठूलो उपग्रह चाहिँ बृहस्पतिको ग्यानिमिड हो।
ग्यानिमिड।
हो, ग्यानिमिड। यो त बुध ग्रहभन्दा पनि ठूलो छ।
ए, उपग्रह भएर पनि ग्रहभन्दा ठूलो।
हो।
आजको छलफल निकै जानकारीमूलक रह्यो। हामीले ग्रहहरूको वर्गीकरणदेखि लिएर प्रत्येक ग्रहको विशेषताहरूलाई परीक्षाको दृष्टिकोणले हेर्यौं।
हो, र निरन्तर प्रयास नै सफलताको कडी हो। सबैलाई बेस्ट अफ लक।
धैर्यपूर्वक सुनिदिनु भएकोमा धन्यवाद।
यदि तपाईंलाई यो सत्र तपाईंको परीक्षा तयारीको लागि उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र थप सामग्रीको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईंहरू सबैलाई आउँदो परीक्षाहरूको लागि धेरै धेरै शुभकामना। धन्यवाद र अध्ययन जारी राख्नुहोस्।